विनाशकारी भूकम्प गएको एक वर्ष बितिसक्दा समेत सिन्धुपाल्चोकका पीड़ितहरू खुल्ला आकाशमुनि बस्न बाध्य। सरकारको उदासीनताका बावजुद नुवाकोटवासी भने सामान्य जीवनमा फर्कँदै। विदेशमा अलपत्र नेपाली कामदारको उद्धारका लागि गम्भीर बन्न सरकारलाई संसदीय समितिको निर्देशन, आपतकालीन राहत कोषको व्यवस्था गर्न सुझाव। भूकम्पपछिको पुनर्निर्माण अभियानमा स्वयंसेवक खटाउने विषयलाई लिएर प्रतिस्पर्धा नगर्न प्रधानमन्त्री ओलीको आग्रह। पार्टी हित विपरीत काम गरेपछि स्थानीय विकास सहायक मन्त्री विष्ट पदमुक्त। गैर कानूनी आप्रवासी राखिएको पपुवा न्यूगिनी स्थित अस्ट्रेलियन बन्दी गृह बन्द गरिने। र क्रिकेट संघ निलम्बनमा परेपछि नेपाली क्रिकेटको भविष्यलाई लिएर चिन्ता प्रकट, घरेलु संरचना प्रभावित हुने संकेत। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म अनिल। शुरू गरौं मुख्य प्रसंगबाट। शुरूमा भूकम्प सम्बन्धी विशेष प्रस्तुति सम्झनामा वैशाख 12 र 29।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
सिन्धुपाल्चोकका विभिन्न भूकम्प पीड़ित पनि अन्यत्र जस्तै खुला आकाशमुनि बस्न बाध्य छन्। गत वर्षको वर्षा र हिउँदमा कष्टकर जीवन व्यतीत गरेका उनीहरूलाई अब नजिकैको वर्षायाममा पनि अस्थायी टहरोले धान्छ भन्ने विश्वास कमै हुँदै गएको छ। सुरक्षित आवास बनाउने विकल्प नभेटिएपछि उनीहरूले आफूले जानेको सिप आपसमा साटेर घर बनाउन जुटेका छन्। एक रिपोर्ट।
भूकम्पको एक वर्ष बित्दा समेत बस्ने बास बनाउन सरकारले दिने भनेको कुनै अनुदान रकम नदिएपछि बाह्रविसेका पदम रञ्जित यति बेला आफ्नो घर आफै बनाउन कसिएका छन्।
सरकारले दिने त कहिले कहिले दियो भने ठिकै छ, दिएन भने आफ्नो घर आफैले बनाउनु पर्छ। अर्काको भर पर्नु हुँदैन, घर जसरी नै बनाउनु पर्यो, सरकारको मुख ताकेर भएन।
उनी मात्र होइन, बाह्रविसेकै चेतबहादुर श्रेष्ठले पनि घरको जग्गा हालिसकेका छन्। त्यसका लागि उनले सहकारीबाट केही ऋण लिएका छन्। तत्कालका लागि ऋण लिए पनि सरकारको अनुदान रकम पाएपछि ऋण तिर्ने उनको योजना छ।
हामीले चोरी गरिरहेको छौँ, के भन्छ सहकारीबाट लिएको 3 लाख रुपियाँ लिएर आएको। सरकारबाट आउँछ भन्ने उसले पनि हामीले सहकारीबाट चाहिँ लोन लिएर गरेको तिर्नुला भनेर आउनु त आउँछ, आउँदैन।
वर्षायाम शुरू हुन अब धेरै दिन बाँकी छैन। त्यसैले पनि सुरक्षित आवासका लागि भूकम्प पीड़ितले सरकारको मुख नताकी आफै सक्रिय भएका हुन्। सागाचोककी ठुलीमाया तामाङ कामदार खोजेर छिट्टै सुरक्षित छानोको व्यवस्था गर्न आतुर छिन्।
अब त बनाउनु पर्ला नि, खोइ बरु आज भोलि बनाउनु पाए हुन्थ्यो, बार्को लगाइसक्यो बनाउनु भनेर कार साथ ल्याएर राखेको छ। गरिबलाई पैसा भएन अनि ट्याममा बनाउनु सकेन। यसपालि पनि बनाउनु ठानेको छ मनमा चाहिँ के हुन्छ अब।
भूकम्प पीड़ितलाई वर्षायामको चिन्ताले यति बेला धेरै सताएको छ। उनीहरूमा घर बनाउने सिप त छ, तर आर्थिक अभाव सबैभन्दा ठूलो चिन्ता बनेको छ। घर बनाउने काम गर्दै आएका ओम बस्नेत पैसाको बन्दोबस्त गर्ने उपाय खोजिरहेका छन्।
पहिला पनि ऋणै गरेर बनाएको घर ऋण तिरिसकेको थिएन, धेर थोर अब ऋण बाँकी छ, त्यही माथि पनि अब ऋण लाग्दा लाग्दै पनि घर पनि ढलेर गयो। सिप छ, अब रकम छैन घर बनाउनको लागि। अब पछि पछि अब बनाउन पर्ला भन्ने चाहिँ।
यता एक वर्ष बित्दा पनि सरकारले बोल्ने र दिन्छु भन्ने बाहेक केही नगरेको भन्दै साँगाचोकका तारानाथ तिमल सिन्हाले पनि भूकम्पले भत्केका सबै अवशेष हटाएर घडेरी खारिसकेका छन्। आफ्नो लागि आफैले शुरू नगरी अरूको भर मात्र पर्न नहुने उनी बताउँछन्।
बनाउन जस्तो सकिन्छ साथीहरूसँग कसैसँग मागेर धोलेर जे गरेर हुन्छ नि बास बस्न पाइन भनेर पनि गर्नुपर्ने अवस्थाहरू हुन्छन्। अब सरकारकै मुखै मात्रै ताकेर बस्दा पनि अब कति नै ताकेर बस्ने, कुरा बोलिएको मात्रै छ, भएको पाएको अहिलेसम्म छैन यहाँ त।
सरकारी अनुदानमा भएको ढिलाइले आजित भएका सिन्धुपाल्चोकका भूकम्प पीड़ितले सरकारी अनुदानको मात्र भर नपरी आफैले सकेको जति प्रयास गर्दै जाने अभिप्रायले वर्षातमा ओत लाग्न सुरक्षित घर बनाउन थालेका हुन्। वैशाख 12 गतेबाट सम्झौता गरी घर बनाउने अभियान पुनर्निर्माण प्राधिकरणले शुरू गरे पनि उनीहरू भने अझै पनि अनुदान पाउनेमा ढुक्क भएका छैनन्। रेडियो कान्तिपुरका लागि लक्ष्मी घिमिरे, सिन्धुपाल्चोक।
भूकम्पको प्रकोपपछि प्रभावित अन्यत्र स्थान बिस्तारै तंग्रिन थालेपछि राजधानीको साँखुवासीका सामु भने नयाँ चुनौती थपिएको छ। ढलेका भौतिक संरचनाहरू निर्माणमा प्रभावित जिल्लाका बासिन्दा जुट्ने तर्खरमा हुँदा साँखुवासी घर ठड्याउने जग्गाको लालपूर्जा नपाएर बिलक बन्दमा परेका छन्।
उत्तरी गोर्खाको बारपाक केन्द्रबिन्दु बनाई गत वैशाख 12 गते गएको भूकम्पले काठमाडौँ उपत्यकाको उत्तर पूर्वी कुनामा रहेको शंखरापुर नगरपालिका वडा नम्बर 8 का अधिकांश घरहरू भत्कायो। एक वर्षपछि स्थानीयको मनोबल बिस्तारै टुसाउन थाले पनि भत्किएका संरचनाहरू ठड्याउने त परको कुरो, भग्नावशेष पनि सफा गर्न सकिएको छैन। भएको घर भत्किएकाहरूको पीड़ामा अहिले ढिलो गतिमा शुरू भएको पुनर्निर्माणकै बेला अर्को गलपासो आइलागेको छ। पहिले घर उभिएको जग्गाको लाल पूर्जा नहुँदा स्थानीयलाई अप्ठ्यारो परेको छ। स्थानीय राजमान श्रेष्ठ।
जाडो महिना गयो, बर्खा गइसक्यो, फेरि अब बर्खा आउन लागिसकेको छ। प्रायः सबै लाल पूर्जा भएको घरबार छैन, त्यसकारण लाल पूर्जा भएको मान्छेले दिने भन्ने कुरा भयो। लाल पूर्जा त छैन, पहिला पहिला लाल पूर्जा के चाहिएर भनेर नलिएको हुन्छ होइन। त्यो 2 लाख राहत स्वरूप दिने भनेको छ, त्यो दिनले पनि लाल पूर्जा हुनुपर्ने के के हुनुपर्ने भनेको छ, त्यो पनि गाह्रो भइरहेको छ।
घरबास नभएपछि धेरैले सड़कका छेउमा टहरा हालेका छन्। त्यसो गर्न नसक्नेहरू चाहिँ भत्किएको घर मर्मत गरी जोखिमपूर्ण बसोबास गर्दैछन्। राजमानको जस्तै पीड़ा बम्सी श्रेष्ठको पनि छ।
सामान ल्याएर घर त बनाउने इच्छा भयो, बनाउने भने पैसा छैन, गर्ने के।
खुकुरीको चोट अचानोलाई मात्रै थाहा हुने रहेछ। घरबारविहीन हुनेको पीड़ा सुरक्षित आवासमा बस्नेले बुझ्दैनन्। अचेल साँखुवासीलाई यस्तै लाग्न थालेको छ। तर शंखरापुर नगरपालिकाका कार्यकारी अधिकृत दुर्गानाथ गौतम व्यक्ति विशेषको घर मात्रै नभएर भूकम्पले ध्वस्त बनाएका सांस्कृतिक एवं पुरातात्विक महत्वका सम्पदाको पुनर्निर्माणबारे पनि अन्यल रहेको सुनाउँछन्।
जग्गाधनी प्रमाण पूर्जा नभएका सुवासी यो पुर्खौंदेखि बसिआएका जग्गाधनीहरूको हकमा उनीहरूलाई पूर्जा वितरण गर्नको लागि सम्बन्धित निकाय मार्फत छिटोभन्दा छिटो पूर्णता दिन प्राधिकरणबाट पनि पहल भइरहेको भन्ने कुरा हामीलाई जानकारी गराउनु भएको थियो। नगरपालिकाले त्यसमा छुट्टै नीति बनाउन सक्दैन। प्रमाण पूर्जा बाँड्ने काम चाहिँ त्यो मन्त्रालयको कार्यक्षेत्रभित्रको विषय हो, हाम्रो अधिकार क्षेत्रभित्र पर्दैन।
नगरपालिकासँग भूकम्पपछि पुनर्निर्माणलाई कसरी अघि बढाउने भन्ने ठोस कार्यक्रम छैन। त्यसमाथि स्थानीयवासीसँग लाल पूर्जा नहुँदा समस्या थपिएको छ। पुनर्निर्माण अघि लाल पूर्जा वितरण गर्नुपर्ने र त्यसको अख्तियारी नगरपालिकासँग नहुँदा पुनर्निर्माण कार्यले गति लिन सकेको छैन। पुनः कार्यकारी अधिकृत गौतम।
पुनर्निर्माणमा सरकारी स्तरबाट प्राधिकरणबाट के कस्तो सहयोगहरू उपलब्ध हुन सक्छ, नगरपालिकाले त्यसमा के कस्तो समन्वय गर्न सक्छ भन्ने विषयमा हामी कुराकानी भइरहेको छ। ठ्याक्कै चाहिँ पुनर्निर्माणको कामको सुरुवात चाहिँ भइहालेको स्थिति चाहिँ छैन।
भुइँचालो पछिको एक वर्ष पालमुनि बिताएका पुरानो लावण्य देशवासी छिट्टै सुरक्षित आवासमा सर्न चाहन्छन्। उनीहरूको यही चाहनालाई आकार दिन पुनर्निर्माण प्राधिकरण पनि गठन भइसकेको छ। तर भूकम्प प्रतिरोधी घरको जग हाल्ने जमिनको लाल पूर्जा आफूसित नहुनेको पीड़ाले उनीहरूलाई पिरोल्न थालेको छ। सुरक्षित घरको नक्सा वितरण गर्ने सरोकारवाला निकायले पहिले त्यसलाई ठड्याउने आधारबारे जनतामा रहेको अन्यल हटाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला, साखु, काठमाडौँ।
पुनर्निर्माणमा सरकारले तदारुकता देखाउन ढिलाइ गरे पनि भूकम्प पीड़ितहरू भने बिस्तारै सामान्य जीवनमा फर्कने सुरसार कस्दैछन्। पीड़ालाई कोट्याएर सम्झिएर बस्दा आफैलाई गाह्रो सिवाय अर्थ केही नहुने जानेपछि उनीहरू पनि त्यसलाई भुल्ने कोशिश गर्दैछन्। एका घरका 10 जना सहित 16 आफन्त गुमाएका नुवाकोट बटारका रामकृष्ण राजभण्डारी तीमध्ये एक हुन्।
जतिसुकै पीड़ा सहेर पनि बाँच्नुपर्ने मानिसको नियति हो। एक घरका 10 जना सहित 16 जना आफन्तलाई एकैसाथ गुमाउनुको पीड़ा शब्दबाट सायदै वर्णन गर्न सकिएला, तर नुवाकोट बट्टारका रामकृष्ण राज भण्डारी अब भने त्यो पीड़ालाई सहनु बाहेक अर्को विकल्प नरहेको बताउँछन्।
प्राकृतिक रूपमा घटेको घटनामा परेको हुनाले सहनु सिवाय अरू केही विकल्प नै छैन।
गएको वैशाख 12 गतेको भूकम्पमा परिवारका 16 सदस्य गुमाएका राज भण्डारीलाई विगतको स्मरणसँगै भविष्यको चिन्ताले पनि उत्तिकै सताएको छ।
सम्झेर मात्रै पनि जीवन चल्दो रहन्छ। जीवन चलाउनको लागि अब त्यो घटनालाई एउटा सम्झनामा राखेर अब कसरी अगाडि बढ्ने, कसरी यो पीडाबाट चाहिँ शक्ति लिएर कसरी अब हुने प्राकृतिक प्रकोपहरूमा कसरी कम हुँदै जाने, कसरी कम गराउनलाई अरू नागरिकहरूलाई पनि सचेत गराउने भन्नेतर्फ लाग्नुपर्छ।
राजधानीको शोभा भगवतीमा आफन्तकोमा पूजामा सहभागी परिवारका धेरै सदस्यहरू गुमाउँदाको क्षण भने उनको मानसपटलमा आज पनि उत्तिकै ताजा छ।
ग्राउन्ड फ्लोरको पिल्लर चाहिँ ठनक्कै भाँचिएर माथिदेखि नै घर चाहिँ पुरै कोल्याप्सै भएको हैन, त्यो स्ट्रक्चर फेलर भएर कोल्याप्सै भएको। त्यहाँ भएका 33 जना मध्ये 17 जना चाहिँ त्यो घटनामा ज्यान गुमाउनु पुग्यो। 16 जना चाहिँ हाम्रो नातेदारहरू भित्रकै परिवारका सदस्यहरू पर्नुभयो।
प्राकृतिक प्रकोपलाई रोक्न नसके पनि नियन्त्रण भने सम्भव रहन्छ भन्ने भण्डारी भूकम्पबाट बाँचेकाहरूलाई सरकार तथा राज्यले समेत उपेक्षा गरेको बताउँछन्। सोही घटनालाई मनमा राखेर विकास र प्रगतिमा फड्को मार्न सकिने बताउने उनी पीड़ित परिवारलाई मानसिक रूपमा सबल बनाउने दायित्व राज्यकै भएको बताउँछन्।
बाँचेकाहरूलाई हामीले सेवा सुविधाहरू राज्यको तर्फबाट गर्नुपर्ने सेवा सुविधाहरू चाहिँ पुर्याउनुपर्छ। घटना घट्यो र त्यो घटनाकै आधारमा चाहिँ अब हामी विक्षिप्त भएर बस्यौँ भने कहिले पनि फड्को मार्न सक्दैनौँ, प्रगति गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ, हैन।
आफन्त गुमाएको पीड़ासँगै भूकम्प पीड़ितहरूलाई सरकारी उपेक्षाले पनि प्रताड़ित पारेको छ। एकपछि अर्को पीड़ा थपिँदै गएको अवस्थामा आफू जस्ताका लागि मनोपरामर्श तथा अन्य सामाजिक कार्यक्रममा सहभागिता बढाउन उनी आवश्यक देख्छन्। घरमै बस्दा त पीड़ासँगै दिगदारी पनि थपिने उनको अनुभव हो।
साइकोसोसियल काउन्सिलिङ गरेर हुन्छ कि अथवा क्षमता विकासका विभिन्न सिपमूलक तालिमहरू दिएर हुन्छ कि अरू सामाजिक चाहिँ गतिविधिमा चाहिँ विभिन्न किसिमको तालिम, विभिन्न किसिमको अभिमुखीकरण, हैन, गोष्ठी सेमिनारमा चाहिँ उनीहरूलाई प्रत्यक्ष प्रभावित मान्छेहरूलाई नै सहभागी गराएर उनीहरूको पीडालाई कसरी कम गर्न सकिन्छ भन्ने किसिममा चाहिँ कामहरू गर्नुपर्ने हुन्छ।
हरेक प्रसंगमा सकारात्मकता देख्नु सायद नेपालीको पहिचान हो वा बाध्यता। भूकम्प पीड़ितहरू अहिले आँसुको भेलबाट माथि उठेर भविष्यको चिन्तामा तल्लिन्छन्। धरती छाड्नेहरू भन्दा धरतीमा पीड़ा लिएर बाँचिरहेकाहरूलाई दिन गुजार्न गाह्रो हुन्छ भन्छन् मानिसहरू। त्यसैले पीड़ा भुलाउनका लागि पनि पुनर्निर्माणमा आफूहरूको सहभागिता आवश्यक ठान्छन् रामकृष्ण, जुन सर्वथा गलत होइन। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक, नुवाकोट।
विनाशकारी भूकम्पको एक वर्ष। रेडियो कान्तिपुरको विशेष कार्यक्रम सम्झनामा वैशाख 12 र 29।
सम्झनामा वैशाख 12 र 29 पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री केपी शर्मा ओलीले भूकम्पपछिको पुनर्निर्माण अभियानमा स्वयंसेवक खटाउने कार्यमा प्रतिस्पर्धा नगर्न राजनीतिक दलहरूलाई आह्वान गर्नुभएको छ। पुनर्निर्माणका लागि खटिएका इन्जिनियरलाई विदाई गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आज आयोजना गरेको कार्यक्रममा ओलीले पुनर्निर्माण र नवनिर्माण हुन्छ भन्ने विश्वासका साथ नेपाली साँच्चैकै मेहनती र बहादुर छन् भन्ने प्रमाणित गर्न आवश्यक भएको बताउनुभयो। उहाँले भन्नुभयो, कुरा काट्न र कुरा पिट्न जान्ने सबैलाई एक महिना गाउँ गाउँमा गएर पुनर्निर्माणमा लाग्न आह्वान गर्छु। नयाँ जिम्मेवारी सहित खटिने इन्जिनियरहरूलाई पीड़ित समक्ष गएर देवदूतको रूपमा काम गर्न आग्रह गर्दै उहाँले पुनर्निर्माण र नवनिर्माणको यस अभियानले मुलुक बाहिर रहेका युवालाई पनि स्वदेशमा फर्काएर काम दिन सरकार लागि परेको बताउनुभयो। प्राधिकरणले शहरी विकास मन्त्रालय अन्तर्गत पुनर्निर्माणका लागि 1347 इन्जिनियर परिचालन गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले राप्रपा नेपालको सिफारिशमा स्थानीय विकास सहायक मन्त्री विराज विष्टलाई पदमुक्त गर्नुभएको छ। पार्टी हित विपरीत काम गरेको भन्दै राप्रपा नेपालले विष्टलाई पदमुक्त गर्न प्रधानमन्त्री ओलीलाई पत्राचार गरेको थियो। विष्टको ठाउँमा राप्रपा नेपालकै सांसद रेशम लामालाई सहायक मन्त्री नियुक्त गरिएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहालले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीले सिंहदरबारमा लामालाई आजै पद तथा गोपनीयताको शपथ गराउनु भएको छ।
विदेशमा अलपत्र परेका नेपालीको उद्धारमा गम्भीर बन्न व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले सरकारलाई निर्देशन दिएको छ। विदेशमा अलपत्र पर्ने नेपालीको संख्या पछिल्लो समय उल्लेखनीय रूपमा बढेपछि संसदीय समितिले चासो व्यक्त गरेको हो। समितिको सचिवालय सिंहदरबारमा परराष्ट्र, अर्थ र पर्यटन मन्त्रालयका अधिकारीहरूसहित आज बसेको बैठकले नेपाली कामदारको उद्धारका लागि आपतकालीन राहत कोषको व्यवस्था गर्न निर्देशन दिएको समिति सदस्य तारामान गुरूङले जानकारी दिनुभयो। समितिले भाषा र कानून नबुझेर समस्यामा पर्ने कामदारको सहयोगका लागि बजेटको व्यवस्था गर्न दूतावासलाई भनेको छ। यस्तै समितिले सबै मठ मन्दिरको मर्मत सम्भार र संरक्षण गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको ध्यानाकर्षण गराएको गुरूङले बताउनुभयो। यसैबीच मलेसिया स्थित नेपाली दूतावासले नेपाली कामदारलाई निशुल्क कानूनी सेवा तथा परामर्श दिन एक स्थानीय कानूनी संस्थासँग सम्झौता गरेको छ। दूतावासका अनुसार कानूनी सहायता अभावमा कामदारले विभिन्न समस्या भोग्नु परेकाले यसै साता स्थानीय अब्दुल गनी चे मान एन्डको ल फर्मसँग सम्झौता गरिएको हो। सम्झौता अनुसार दूतावासले एक वर्षका लागि सेवा शुल्क बापत 19,500 रिङ्गिट सो कम्पनीलाई बुझाएको राजदूत डाक्टर निरञ्जन मानसिंह बस्नेतले कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, अब पीड़ितले कानूनी सेवा दूतावास मार्फत नै पाउँछन्। कानूनी सेवा लिन पीड़ितले दूतावासमा निवेदन दिनुपर्दछ। त्यसपछि हामी त्यसबारे बुझेर प्रक्रिया अघि बढाउँछौ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टी सशक्त प्रतिपक्षको भूमिकामा रहने स्पष्ट पार्नु भएको छ। कंग्रेस सहितको सरकार बन्ने चर्चा चुलिएका समय सभापति देउवाले नेपाली कंग्रेस तत्काल सरकारमा सहभागी नहुने बताउनुभयो। श्रीमती आर्जुको उपचारका क्रममा 9 दिनसम्म भारत बसेर आज स्वदेश फर्केका देउवाले अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग संसद अधिवेशन आह्वान भएको समय कंग्रेसले संसदभित्र र बाहिर प्रभावकारी तथा सशक्त भूमिका खेल्ने बताउनुभयो। भूकम्प पीड़ितहरूको राहत पुनर्स्थापना र पुनर्निर्माणको काममा भइरहेको ढिलाइप्रति कंग्रेसले सशक्त आवाज उठाउने उहाँको भनाइ थियो। भारत बसाईका क्रममा विदेश मन्त्री सुषमा स्वराज बाहेक अन्य राजनीतिक भेटघाट नभएको स्पष्ट पार्दै देउवाले स्वराजसँगको भेटमा नेपालमा देखिएका समस्याको समाधान गर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो।
सल्यानको छाया क्षेत्र 9 राना गाउँ स्थित एउटा घरमा 4 जनाको रहस्यमय हत्या भएको छ। एक वृद्ध घाइते भएकी छिन्। हत्या भएका मध्ये 3 जना एकै परिवारका हुन् भने एकजना छिमेकी छन्। सल्यान प्रहरीका अनुसार 22 वर्षीय सीता राणा, उनका छोरीहरू 2 वर्षीय पवित्रा र 1 वर्षकी सविता तथा छिमेकी 17 वर्षीय गीता गिरीको हत्या भएको छ। उनीहरूको टाउकामा गम्भीर चोट लागेको प्रहरीले जनाएको छ। धारिलो हतियार प्रयोग गरी उनीहरूको हत्या भएको हुन सक्ने प्रहरीका डीएसपी श्याम कुमार खत्रीले जानकारी दिनुभयो। आज बिहान 8 बजेतिर चारैजनाको शव एउटै घरमा फेला परेको थियो। नेपालगंजबाट घटनास्थल पुगेको प्रहरीको विशेष टोलीले घटनाबारे अनुसन्धान गरिरहेको हाम्रा सहकर्मी विप्लव महर्जनले जनाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। काठमाडौँका जिल्ला शिक्षा अधिकारी शंकर गौतमलाई नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादी निकट विद्यार्थीले कालो मोसो दलेका छन्। माओवादीका विद्यार्थीले कार्यकक्षमै गएर अभद्र व्यवहार गर्नुका साथै कुर्सी तोडफोड गरेका छन्। सो पार्टी निकट 4 जना विद्यार्थीले गौतमलाई हातपात गर्दै कालो मोसो दलेको शिक्षा कार्यालय स्रोतले जनाएको छ। कालो मोसो दलेर 3 जना अधिकारी कार्यकक्षको मूल ढोकाबाटै भागे भने गौतमको नियन्त्रणमा रहेका एकजना समेत पछाडिको झ्यालको सिसा फुटाएर भागेका थिए।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। खडेरीका कारण बझाङका हिमाली र उच्च पहाड़ी 27वटा गाविसमा हिउँदे बालीको उत्पादन घटेपछि खाद्य संकट हुने देखिएको छ। वर्षा नहुँदा खेतमा लगाएका गहुँ, जौ, उवा लगायतका बाली नउम्रिएको र उम्रिएका पनि सुकेर मरेकाले 90% उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालयले उल्लेख गरेको छ। जिल्लाको उत्तरी भेगका कैलाश, दहबगर, कोट देवल, रेलु, धमेना, भाते खोला लगायतका गाविसमा लगाइएको अधिकांश हिउँदे बाली बिग्रिएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख ईश्वरी पाण्डेले बताउनुभयो।
भारतीय रूपैयाँ अभावको फाइदा उठाउँदै बाह्रमा नक्कली नोटको कारोबार गर्ने संगठित गिरोहहरू सक्रिय भएको पाइएको छ। प्रहरीले नक्कली नोट कारोबारीलाई धमाधम पक्राउ गर्न थालेपछि सक्रियता बढ़ेको पाइएको हो। खुला सीमाबाट ओसार पसार गर्न सहज भएकाले यस क्षेत्रका व्यक्तिहरू संगठित सञ्जाल बनाएर यस्तो धन्दामा सक्रिय भएको पाइएको प्रहरीले जनाएको छ। भारतीय नक्कली नोटसहित 2 जनालाई पछिल्लो पटक मध्य क्षेत्रीय प्रहरीको टोलीले पक्राउ गरेको हो। हरिहरपुर 4 का मकसुद अन्सारी र सैफुल्लाह अन्सारी पक्राउ परेको प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेतीले बताउनुभयो। प्रहरी तथ्याङ्क अनुसार 2 वर्ष यता नक्कली नोटको कारोबारमा संलग्न 30 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैनिक ज्यालामा काम गर्ने मजदूरदेखि नेतासम्म छन्। पक्राउ परेका मध्ये कतिपय खोटा चलन मुद्दा अन्तर्गत जेलमा छन्, कतिपय धरौटीमा रिहा भइसकेको प्रहरी उपरीक्षक उप्रेतीले बताउनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। पपुवा न्यूगिनीमा रहेका गैर कानूनी आप्रवासी राखिएको अस्ट्रेलियाको बन्दी गृह बन्द गरिने भएको छ। पपुवा न्यूगिनीको सर्वोच्च अदालतले सो केन्द्र अवैधानिक रहेको निर्णय गरेको थियो। सो आदेशको पालना गर्दै केन्द्र हटाउन लागि प्रधानमन्त्री पिटर ओ नीलले बताउनु भएको छ। ओ नीलले अस्ट्रेलियालाई सो बन्दी गृहको विकल्पबारे तत्कालै निर्णय गर्न आग्रह गरिने बताएको अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। अस्ट्रेलियाले अवैधानिक रूपमा आफ्नो देश प्रवेश गर्न खोज्ने व्यक्तिहरूलाई मनुस टापुमा रहेको केन्द्रमा पठाउने गरेको छ। अहिले सो बन्दीगृहमा 850 जना रहेका छन्, जसमध्ये आधाभन्दा बढ़ी वास्तविक शरणार्थी नै रहेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले नेपाल क्रिकेट संघ क्यानलाई निलम्बन गर्ने निर्णयपछि नेपाल क्रिकेटको भविष्यलाई लिएर चिन्ता प्रकट भएका छन्। निलम्बनका बावजुद अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटको सहभागिता नरोकिए पनि आर्थिक सहायता नआउने भएपछि घरेलु क्रिकेट भने अप्ठ्यारोमा पर्ने देखिएको छ। एक रिपोर्ट।
अदालतमा मुद्दा परेको क्रिकेट संघ नेतृत्व विहीन भएको र सरकारी हस्तक्षेपको कारण देखाउँदै आईसीसीले एसोसिएट मान्यता प्राप्त नेपाली क्रिकेटलाई पहिलो पटक निलम्बन गर्ने निर्णय गरेपछि नेपाली खेलकुद तरंगित भएको छ। क्यानको व्यवस्थापनसँग लामो समयदेखि असन्तुष्ट रहँदै आएको आईसीसीले क्रिकेट विवाद मिलाउन पटक पटक क्यानलाई औपचारिक र अनौपचारिक रूपमा आग्रह गर्दै आएको थियो। क्रिकेट संघ क्यानको निलम्बनपछि नेपाली क्रिकेटको घरेलु संरचना प्रभावित हुने सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। आईसीसीको निलम्बनले नेपाली क्रिकेटको घरेलु संरचना बन्न नसक्ने खेलकुद परिषदको मान्यता नपाएको क्रिकेट संघका महासचिव अशोकनाथ प्याकुरेलको दावी छ।
आइसिसी इभेन्टहरूमा नेसनल टिमले पार्टिसिपेट गर्न सक्छ चाहिँ भनेर त्यो फुकुवा जस्तो चाहिँ राखिदिएको छ। तर त्यतिले मात्रै चाहिँ देशको क्रिकेटको विकास हुने चाहिँ होइन। हामीले हाइएस्ट लेभलमा मात्रै गेम खेलिरहेर चाहिँ देशमा क्रिकेटको जग चाहिँ बलियो हुँदैन।
समन्वय र समाधान गर्नुपर्ने निकाय राखेपा आफै तदर्थ समिति गठन गरेर विवादको जड़ बनेको असन्तुष्ट पक्षको आरोप छ। यता परिषदका सदस्य सचिव केशव कुमार विष्टले भने 2 वर्षदेखि अघोषित निलम्बनमा रहँदै आएकाले आईसीसीको पछिल्लो निर्णयले धेरै अर्थ नराख्ने दावी गर्दै आउनु भएको छ। क्यानका सबै पक्षलाई मिलाएर एउटै क्यान बनाई निलम्बन फुकुवा गर्ने राखेपाका सदस्य सचिव विष्टको भनाइ छ।
एकताबद्ध ढंगले क्यानको एउटै मात्रै क्यान बनाउने पहल गर्छु। त्यसो भइसकेपछि यो सस्पेन्सन फुकुवा हुन्छ। त्यो नआउन्जेलसम्मका लागि अन्तर्राष्ट्रिय सहभागिताका निम्ति पनि म पहल गर्छु। राष्ट्रिय क्रिकेट प्रतियोगिताहरू पनि राष्ट्रिय खेल परिषदले गर्छ।
क्यानको आधिकारिकताको विवाद सर्वोच्चमा विचाराधीन भइरहँदा नेपाली क्रिकेटको विकास गति शून्य हुन पुग्यो। खेलाड़ी र प्रशंसकको चिन्ता अहिले क्रिकेट गतिविधि रोकिएकोमा बढ़ी देखिएको छ। क्रिकेटको विकासका लागि संरचनामा आमूल परिवर्तनको आवश्यकता रहेको नेपाली क्रिकेट टीमका कप्तान पारस खड्काको भनाइ छ।
अब नेपाल क्रिकेटलाई अगाडि बढाउनको लागि संरचनामा चाहिँ चेन्ज ल्याउनै पर्छ। त्यही भएर अब नयाँ संरचनामा अगाडि बढ्नको लागि सायद यो एउटा भनौँ न अब दुःख लाग्दो कुरा भए पनि अब आगामी दिनमा चाहिँ यसले एउटा भनौँ न सुनौ नयाँ बाटो खुल्छ कि भन्ने चाहिँ एउटा आशा छ।
क्यानभित्र दुईवटा संघ जन्माउने राखेप र क्रिकेटको विवाद सर्वोच्चमा पुर्याउने निर्वाचित कमिटि दुवै पक्ष क्यान निलम्बनमा जिम्मेवार देखिएका छन्। निलम्बनपछि आरोप प्रत्यारोपमा उत्रिएका क्यानका दुवै पक्षबीचको आगामी सम्बन्धले नेपाली क्रिकेटको विकास निर्धारण हुनेछ। रेडियो कान्तिपुरका लागि हिम विक्रम केसी, पुलचोक, ललितपुर।
ताजिकिस्तानमा जारी AFC under 14 girls championship football अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। केही बेर अघि सकिएको खेलमा नेपाल भारतसँग 9-0 गोलको फराकिलो अन्तरमा पराजित भएको हो। नेपालले आफ्नो दोस्रो खेलमा भोलि डिफेन्डिङ च्याम्पियन बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह बी अन्तर्गतको पहिलो खेलमा हिजो बंगलादेशले भारतलाई 3-1 ले पराजित गरेको थियो। सेमी फाइनलमा स्थान बनाउन नेपालले भोलि बंगलादेशलाई कम्तीमा 3 गोल अन्तरले पराजित गर्नुपर्नेछ। हवस् त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी बासु र म अनिल बिदा माग्छौं। नमस्कार।